NPTV।
त्यो राज्यले चाहिँ राज्यको दायित्व हो, त्यो त्यसलाई लागू गर्ने, कार्यरूप दिने र त्यसै बुँदामा पनि यो उल्लेखित छ कि यसको सम्बोधन चाहिँ संविधान सभाद्वारा हुनेछ। मधेसी जनताको चाहनाको सम्मान गर्दै मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जात जाति आदिवासीको अरूको पनि स्वायत्त प्रदेशहरू बन्नेछ। अरूको नाम खुलिएको छैन, तर जहाँसम्म मधेसको प्रश्न छ प्रष्ट भएर स्वायत्त मधेस प्रदेश लेखिएको छ र त्यसपछि प्रदेशहरू स्वायत्त हुनेछ र अधिकार सम्पन्न हुनेछ। फर्दर चाहिँ सबै सरकारको सबै निकायमा समानुपातिक समावेशी नियुक्ति प्रतिनिधित्व हुनेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ र त्यसमा सुरक्षा निकाय विशेष गरी सेनाको विषयमा लेखिएको छ कि समूहगत रूपमा चाहिँ मधेसीहरूलाई चाहिँ र अन्य जो अहिलेसम्म उपेक्षित छ, त्यसमा स्थान पाएको छैन, तिनीहरूलाई पनि भर्ना र नियुक्ति गर्नेछ भन्ने समेत कुराहरू चाहिँ सम्झौतामा नै छ। र त्यो सम्झौताको केही अंश अन्तरिम संविधानमा पनि धारा 138 मा लेखिएको छ र अन्तरिम संविधान बनाउँदाखेरि प्रस्तावनामा पनि ऐतिहासिक रूपमा नै नेपालमा चाहिँ विभेद हुँदै आएको छ। क्षेत्रीय आधारमा, जातीय आधारमा, भाषा, संस्कृति, लैङ्गिक, धार्मिक र ती विभेदहरूलाई मेटाउने, अन्त गर्ने कसरी र अग्रगामी राज्यको पुनर्संरचनाद्वारा। र अन्त के गरिएको छ भने के आन्दोलन, क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नेछ, संविधान सभाद्वारा संस्थागत गर्नेछ। हामी त्यही भनिराखेका छौँ, हाम्रो माग त्योभन्दा बढी छैन। र जहाँसम्म अहिले वार्ताको प्रश्न छ, हाम्रो त्यो मागको जवाबमा त्यो माग लिएर चाहिँ हामी जनतामा गएछौँ र अहिले हत्या हिंसा मधेसमा भइरहेको छ। शान्तिपूर्ण आन्दोलनमाथि यस किसिमको अत्याचार भइरहेको छ। सबै ठाउँमा जहाँ अलि संयम देखायो त्यहाँ चाहिँ कुनै ठुलो घटना भएको, हिंसात्मक घटना कम भएको छ, तर जहाँ बढी उछलकुद गरेको छ त्यहाँको सुरक्षा निकाय त्यहाँ चाहिँ गोली चलेको छ, मानिस मरेको छ, अस्पताल भरिएको छ। यहाँ पनि हामी वीर हस्पिटलमा हेर्न गएका थियौँ, त्यहाँ पनि गोली लागेका कतिपयको अपरेसन अवस्थामा छ, कतिपय गम्भीर अवस्थामा पनि छ र सामान्य भाँचिएको पनि देखाइयो। कसैको खुट्टामा गोली लागेको छ, उसको अपरेसनको अवस्था छ। त यस किसिमको घटना, हिंसात्मक घटना भइरहँदाखेरि आखिर सुरक्षा निकायको लाई चाहिँ गोली गट्ठा, आखिर त्यो तिनीहरू पनि जनताको छोरा नै हुन् र तिनीहरूलाई बाध्य गराइन्छ शान्तिपूर्ण आन्दोलनमा भाग लिएको। तिनीहरू यहाँसम्म कि घर घरमा पनि घुसेका छन्। महिला दिदीबहिनीहरूमाथि हातपात र अभद्र व्यवहार गरेको छ। केटाकेटी बालबालिकाहरूलाई पनि कुटेको छ। कतिपय बेहोसी अवस्थामा अस्पतालमा इलाज गराइरहेका छन्, भइरहेको छ। र यो अवस्थामा चाहिँ यो वार्ता गर्ने र वार्ता के को लागि गर्ने हो, त्यो इनिसिएटिभ, त्यो कुरा सरकारबाट आएकै छैन, आउँदै आउँदैन कि जुन भएको सम्झौता छ त्यसलाई चाहिँ हामी एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ, लागू गर्छौँ। राज्यले आफूले गरेको जुन सम्झौता छ त्यही सम्झौताको सम्बोधन गरिरहेको छैन। जुन बेलामा यो सम्झौता भएको थियो त्यस बेलामा अहिलेका सबै नेताहरू छन् एक्सेप्ट गिरिजा बाबु, उहाँ स्वर्गीय हुनुभएको छ, प्रचण्डजी, माधव कुमार नेपाल र अन्य सबैको तपाईँहरूको उपस्थितिमा पनि त्यसमा हस्ताक्षर गरिएको छ। अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई सम्बोधन गर्ने कुनै उत्सुकता देखाएको छैन। झन् त्यो कुरा गर्दाखेरि चाहिँ अहिले अत्याचार भइरहेको छ। हाम्रो भनाइ के छ कि यो जुन विधेयक प्रस्तुत भएछ स्थगित गरेर यसलाई चाहिँ विधेयकको रूप दियोस्, त्यो सुरु गरोस्। जो हत्या हिंसा मधेसमा भइरहेको छ त्यो बन्द होस्, जो शहादत प्राप्त गरेको छ त्यसलाई शहीद घोषणा गरियोस्, जो घाइते भएर उपचार गराइरहेछ तिनीहरूको उपचारको व्यवस्था सरकारले गरोस् र जो थुनामा परेका छन्, पक्राउमा परेका छन्, विभिन्न मुद्दाहरू चाहिँ उनीहरूको माथि लगाइएको छ त्यो फिर्ता होस्। अनि त्यसपछि चाहिँ एउटा वातावरण पैदा बनोस्, त्यसपछि चाहिँ वार्ताको यदि सरकार वार्ता गर्न चाहन्छ भने वार्ताको स्थिति उत्पन्न हुन्छ। र मधेस, पहिला मधेस आन्दोलनमा, मधेस विद्रोहको समयमा पनि, जनआन्दोलनको समयमा पनि यहाँहरूलाई याद जानकारी छ कि सेना परिचालन गरिएको थिएन। अब यस्तो कुन अवस्था आयो कि अहिले मधेसमा चाहिँ सेना परिचालन गरिएको छ, निषेधित क्षेत्र, अनिश्चितकालीन कर्फ्यूहरू लगाइएको छ र त्यो कर्फ्यू पनि लागू भइरहेको छैन। कर्फ्यूमा पनि जुलुसहरू निस्किरहेको छ, लाठीचार्ज भइरहेको छ, गोली चलिरहेको छ। भर्खरै खबर आयो जनकपुरमा पनि 5-7 जना गोली लागेर घाइते भएका छन्। त यस किसिमको घटनाहरू भइरहँदाखेरि कुन के को लागि वार्ता गर्ने? त्यसकारण वार्ताको पहिले वार्ताको वातावरण बनाउनु पर्यो। यो मधेसको समस्या मधेसको मात्रै होइन, पुरै देशको समस्या हो। पहाडमा पनि असन्तोषको लहर छ, आदिवासी जनजातिहरू त्यहाँ पनि आफ्नो कुराहरू उठाइराखेका छन्, आफ्नो मागहरू उठाइराखेका छन्। तिनीहरू पनि सँग पनि जुन सम्झौताहरू भएको छ त्यो सम्झौताहरूलाई लागू गर्नु पर्यो। र मधेसमा पनि अब हामीसँग चाहिँ सहकार्य गर्ने थारूहरूको सहकार्य छ, थारूहरूसँग हाम्रो चाहिँ सहकार्य छ। त्यसपछि मुस्लिम सङ्घर्ष समिति उनीहरूको पनि हाम्रो मोर्चासँग सहकार्य छ। र अब त्यो मोर्चा र दलहरूभन्दा पनि समग्र रूपमा जनता चाहिँ गाउँदेखि सदरमुकामसम्म जनता चाहिँ आन्दोलित भएर तपाईँहरू सदरमुकाम छोडेर यदि जानुहुन्छ गाउँतिर मधेसमा त एउटा चिया र पानको पसल पनि खुला छैन। यस्तो अवस्थामा सबभन्दा पहिला त यो वातावरण सामान्य वातावरण गर्नु पर्यो, जो सुरक्षा निकायहरूलाई चाहिँ ब्यारेकमा ल्याउनु पर्यो, राख्नु पर्यो, निषेधित क्षेत्र हटाउनु पर्यो। यो सब गरेर एउटा सामान्य अवस्था हुन्छ। तब सामान्य अवस्थामा चाहिँ बातचितको कुरा आउँछ। यो अवस्थामा चाहिँ यो वार्ताको वातावरण नै होइन। अहिले यो यस्तो अवस्थामा कुनै किसिमको वार्ता चाहिँ हुन सक्दैन। हामीले के भने जो सम्झौता भएको छ, एक्जिक्युटिभले गर्नुपर्ने काम एक्जिक्युटिभले गर्ने, संविधान सभाले गर्नुपर्ने काम संविधान सभाले गर्ने, त्यो एक्जिक्युटिभको कार्यभित्र पर्छ। जुन भर्ना नियुक्तिको समानुपातिक समावेशी कुरा अब यहाँ त समानुपातिक शब्दैबाट चाहिँ शक लाग्छ कि जस्तो देखिन्छ। कतिचोटि चाहिँ समानुपातिक शब्दहरूलाई नै हटाइयो। त्यसै कारण त्यो चाहिँ संविधान सभाद्वारा 8 वर्ष भइसक्यो, तर त्यो एक्जिक्युटिभद्वारा निर्णय सधैँ चाहिँ यो आज भर्ना गर्ने, भोलि भर्ना गर्ने, 10,000 भर्ना गर्ने हुँदा हुँदा ल 3,000 चाहिँ पहिलोचोटिमा चाहिँ 3,000 भर्ना गर्ने भनेर पनि निर्णय भयो। तर 3,000 भन्दा 3जना पनि भर्ना भएन, गरेन।
एक नम्बर कुरा आयो।
होइन, एक नम्बर यो होइन, अहिलेको जुन सन्दर्भ छ कुनै एक्जिक्युटिभले गर्नुपर्ने काम पनि गरेको छैन भने यो हुन्छ। अब संविधान सभा सबभन्दा पहिला जहाँ सम्झौता हुन्छ, समझदारी हुन्छ, त्यो लागू गर्ने जिम्मेवारी स्टेटको हो, राज्यसँग भएको छ। र त्यसमा तत्कालीन राष्ट्रपति र प्रधानमन्त्री भएका व्यक्तिले राज्यको तर्फबाट सही गरेको हो। त यहाँ त त्यसै कसरी विश्वास गर्ने? विश्वसनीयताको त अभाव देखियो नि, विश्वसनीयता त छँदै छैन। सम्झौता गर्ने, वार्ता गर्ने, सम्झौता गर्ने र जब लागू गर्ने आएछ अनि कसरी धोतीमय बनाइदिने मधेसलाई भनेर नेताहरूको मुखबाट आवाज, ठुला नेताहरूको मुखबाट, जिम्मेवार नेताहरूको मुखबाट चाहिँ धोती र टोपी भूगोलको then हुन्छ, क्लाइमेटको then हो। धोती लगाएर चाहिँ पहाडमा चाहिँ त्यो लगाउनै सक्दैन, त्यहाँको जुन क्लाइमेट छ अथवा पहाडको जुन ड्रेस छ त्यो मधेसमा चाहिँ लगाएर हुँदैन, कम्फोर्टेबल हुँदैन। त्यहाँ लगाउने जुन ड्रेस छ यहाँको मानिसको लागि कम्फर्टेबल छ। त्यहाँ गरम ठाउँ छ, गरम ठाउँमा लगाउने ड्रेस त्यहाँको लागि कम्फर्टेबल छ। त भनाइको मतलब कि एउटा बायस्ड दृष्टिकोण चाहिँ मधेसको प्रति त्यसै देखिन्छ। उसको खानपान, रहनसहन, वेशभूषा सबैप्रति चाहिँ एउटा कटाक्षपूर्ण, व्यङ्ग्यपूर्ण अभिव्यक्तिहरू चाहिँ आइरहेको छ। कालो भूत पनि भनिएकै हो, मा अर्कै प्रजातिका मानिस हुन् मधेसीहरू, मानिसै होइन भनेर भनिएकै हो। अब यो जुन एउटा विशेष अलग किसिमलाई चाहिँ मधेसलाई देख्ने जुन सत्ताधारीहरूको भनौँ जुन बानी परिसकेको छ, अब आजको आधुनिक युगमा चाहिँ त्यो चल्नेवाला छैन, त्यो चल्न पनि चल्दैन। त्यो त अभद्रताको यस किसिमको प्रयोग भाषाको अथवा यस किसिमको अभद्रताको द्योतक हो, त्यो त अभद्रता हो। सबैको आफ्नो आफ्नो चाहिँ आफ्नै विशेषता छ, रहनसहन, खानपान। हामी देवी देवतालाई पनि अब त्यसै जो हामी भोजन गर्छौँ नि त्यही चढाउँछौँ, जहाँ जो उसको भोजन छ त्यही चढाउँछौँ देवी देवतालाई पनि।
जस्तो प्रधानमन्त्रीसँग हजुरको कुरा हुँदाखेरि के कुरा बढी फोकस भयो? प्रधानमन्त्रीले हिजो फोन गर्नुभएको थियो, टेलिफोनमा वार्ता भएको।
प्रधानमन्त्रीजीको फोन आएको हो, कुरा सही हो र उहाँले खालि भेटौँ, मिलौँ, कुरा गरौँ त्यति नै उहाँले गर्नुभएछ। र संक्षेपमा मैले त्यही भने कि पहिला यो हत्या हिंसा रोक्न लगाउनुहोस् र सहज वातावरण हुन्छ, त्यसपछि त्यो सब कुरा उठ्छ र जो सम्बोधन गर्नुपर्ने सम्झौता मुख्य कुरा त्यही हो, त्यसलाई सम्बोधन गर्ने तर्फ बढ्नु। हामी आफ्नो कुरा त्यहाँ राख्छौँ र त्यसपछि त्यो प्रक्रियालाई चाहिँ त्यहाँबाट चाहिँ बाहिर, किनकि हाम्रो सुनवाई नै भइरहेको छैन। हामी आफ्नो विरोध दर्ज गराउँछौँ, जान्छौँ र विरोध दर्ज गराउँछौँ। त्यसलाई सम्बोधन गर्ने कुरामा छलफल भयो भने तब न चाहिँ त्यहाँ बस्ने अवस्था हुन्छ र फर्दर केही हुन्छ। अब आफू खुसी चाहिँ जो संविधान जुन आधार दिएको छ बनाउने, त्यो आधारहरूको उल्लङ्घन गरेर चारजना नेताले एउटा गाइडिङ प्रिन्सिपल 16 बुँदे सम्झौता गरेर संविधान बनाउन लागेको छ। र जब गाउँ गाउँमा त्यो पुग्यो, जिल्ला जिल्लामा त्यो पुग्यो, त ती नेताहरू किन आफ्नो क्षेत्रमा टिक्न सकेन, जान सकेन? मधेसी सरकारमा आउँछ भने तपाईँहरूलाई त्यो नजर र सधैँ चाहिँ जो सरकारलाई सबै कुरा कन्ट्रोल गरेर त्यसको विषयमा तपाईँहरू केही सामान्य कुरा भयो, तर मधेसीहरू पनि छ, अहिले पनि होला मधेसीहरू मन्त्री होलान्, त तपाईँहरू खालि मधेसीहरूलाई त्यहाँ मात्रै देख्नुहुन्छ र गिन्नुहुन्छ होइन। यहाँ धेरै अस्पतालमा पनि परेका छन्, उनीहरूको के कसो भइरहेछ इलाज, त्यो पनि चाहिँ हाम्रो एउटा हेर्नको लागि र हामीले चाहिँ मधेसी मोर्चाका नेताहरूसँग बसेर छलफल गरौँ। तर कतिपय नेताहरू चाहिँ अहिले बाहिर नै हुनुहुन्छ, कुनै अरू कुनै कामको लागि हामीले चाहिँ यहाँ आएको छैन। तपाईँहरूले जुन वार्ता तपाईँहरूको हल्ला होला, हामीले चाहिँ त्यो वार्ता गर्न आएकै छैन, हामीले पहिलेदेखि नै भनिराखेका छौँ। अब आफूले गरेको कुरा लागू गर्दैन, विश्वसनीयता कसरी हुन्छ, कसरी विश्वास हुन्छ? वार्ताको लागि त प्रश्न हामीले भनिदियौँ नि कि सबभन्दा पहिला त त्यो सम्बोधन गर्ने तर्फ चाहिँ सरकारको प्रतिबद्धता आउनु पर्यो। दोस्रो कुरा त्यो जुन विधेयक छ त्यो स्थगित हुनु पर्यो, समय दिनु पर्यो। तेस्रो कुरा जो सुरक्षा निकायहरूबाट जुन ज्यादती भइरहेको छ, हत्या हिंसा भइरहेको छ, घरहरूमा जुन प्रवेश गरेर अभद्रता देखाइरहेको छ त्यो सब बन्द हुनु पर्यो। जो मृतकको लासहरू परेको छ, कहीँ पोस्टमार्टम भएको छैन, कहीँ चाहिँ त्यो त्यसै अस्पतालमा परेको छ, त्यसलाई चाहिँ आन्दोलनको दौरानमा तिनीहरू शहीद भएको छ, शहीद घोषणा होस् र उनको परिवारलाई दिनुपर्ने राहत दियोस् र अन्य सामान्य कुराहरू अब इलाजहरूको कुरा छ, ती सबको व्यवस्था होस्। यी सब कन्डिसन होइन, यो आवश्यकता हो।